नमस्ते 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 सम्पूर्ण दर्शकबिनहरू, जतिले पनि कुराकानी एक्सप्रेस युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक मानवहरूलाई म सुरेश पन्थी हार्दिक स्वागत गर्न चाहन्छु। आज जे होस् हरेक हप्ता हामीले विभिन्न अतिथि कलाकारहरूसँगको कुराकानी गरिरहेका थियौँ भने यो चोटि चाहिँ म फरक किसिमले तपाईँहरूसँग आफै कुराकानी गरिरहेको छु, किनकि क्यामेरामा मिठो साथ दिने मलाई विश्वास गुप्ता। किनकि हामी हरेक हप्ता यस्तो कार्यक्रम चलाउँछौँ कि जसले तपाईँहरूले हेर्नु भएको हुन्छ कथा कहानीहरू है, उहाँहरूको मनकाे बेथाहरू, उहाँहरूको हरेक कुराहरू हेरिराख्नु भएको हुन्छ, उहाँले भोगेको भोगाइहरू। आज वास्तवमा म आफ्नो जीवनको आफ्नै भोगाई तपाईँहरूको माझमा सुनाउँदैछु, किनकि जिन्दगी यस्तो रहेछ नि जसलाई लाइफमा जस्तो बनाउँछु भनेर हामीले सोच्छौँ नि, तब आफ्नो मनदेखि तब तपाईँले सोच्नुहुन्छ नि आफ्नो जिन्दगी, तब बल्ल तपाईँले त्यो जिन्दगीलाई आफ्नो तरिकाले बनाउन सक्नुहुन्छ। किनकि जिन्दगीमा हरेक खुसीहरू पनि आउँछ, हरेक दुःखहरू पनि आउँछ, अनि हरेक बाधाहरू पनि आउँछ। जिन्दगी यस्तो चिज हो जो आफूले बनाउने हो र जिन्दगीमा यस्तो बन्नुहोस् कि जब कि कसैले तपाईँलाई नडकडकाओस्, कसैले तपाईँलाई निचा नगिराओस् र कसैले तपाईमाथि अत्याचार नगरोस्। किनकि म पनि कसैको मायामा फसेको थिएँ। जिन्दगीको धेरै लामो भोगाइहरू छ जिन्दगीमा, यस्तो छ कि जिन्दगी है बुझ्दै जानुहोस् बुझ्दै जानुहोस्, एउटा किताबको पाना जस्तै हो कि जिन्दगी, जति हामीले पल्टाउँदै जान्छौँ त्यति गहिराइ हुन्छ। तर माया, आज म एउटा कुरा मायाको तपाईहरुलाई सानो जानकारी इन्फर्मेसन पनि दिन्छु। माया यस्तो चिज हो जसले साँचो माया गर्छ त्यसले जहिले धोका खानुपर्छ क्या। किनकि जिन्दगीमा लाइफमा सक्सेस जुन लाइफको हुन्छ नि लभ कमै मात्रामा सक्सेस हुन्छ क्या। किनकि कसैले पैसाको लागि माया गरेको हुन्छ, कसैले रूपको लागि माया गरेको हुन्छ, कसैले साँचो माया गरेको हुन्छ। किनकि माया यस्तो चिज हो जुन संजोगले हुन्छ क्या, नपत्याइकन माया बस्छ क्या। लभ त्यो चिज हो, माया हरेकसित गरिन्छ, चाहे बाउआमासित होस्, चाहे छोरछोरीसित होस्, चाहे वरपर साथीभाइहरूसँग होस्। किनकि माया जुन हाम्रो नेपाली समाजमा मायाको छुट्टै पहिचान राखेको छ। लभ भन्दा बित्तिकै है के सोच्छ थाहा छ, गर्लफ्रेन्ड बोयफ्रेन्डको मात्रै माया हो भनेर। तर त्यो होइन साथी, सानैदेखि जसले आफूलाई जन्म दिन्छ, जसले आफूलाई हुर्काउँछ, जसले आफूलाई धेरै अगाडि बढाउँछ, त्यही नै हो माया। घर फ्यामिली, बाबा मम्मी है, तपाईँलाई धेरै लाइफमा आफ्नो आफूले नखाई नखाई है हजुरहरूलाई हुर्काइराख्नु भएको हुन्छ। जतिले पनि कुराकानी हेरिराख्नु भएको छ, आज फरक किसिम किन यसरी कुरा गरिरहेको होला होइन, किन यसरी होइन आज बोलिरहेको होला भनेर लाग्यो होला, खै अतिथि कलाकार पनि हुनुहुन्न भनेर सोच्नु भएको होला। किनकि तपाईँसित पनि कुनै यस्तै मनमा लागेको भावनाहरू छ, यस्तै मनमा लागेको कुनै सायरीहरू छ, यदि तपाईँहरूको माझमा मुक्तकहरू छ, यदि तपाईँहरूलाई इन्टरभ्यू दिनु छ, लभमा फेल हुनुभयो, मायामा ब्रेकअप भयो होइन भने पनि तपाईँहरू हाम्रो कन्ट्याक्ट नम्बर हाम्रो स्क्रिनको तल स्कोरिङमा राखिएको हुन्छ र कमेन्ट पनि गर्नुहोला पनि भन्न चाहन्छु। को कार्यक्रम चलाइरहेको छु र क्यामेरामा मिठो साथ दिइरहेका छन् विश्वास गुप्ता। हरेक चोटि जति पनि इन्टरभ्यू हेर्नुहुन्छ होला, विश्वास गुप्ताले हरेक भिडियोहरू मलाई हर पल हर क्षण साथ दिने मेरो प्यारो भाइ विश्वास गुप्ताले हरेकचोटि यस्तो दामी निकालिदिनुहुन्छ होइन। र तपाईँहरूको माझ, तपाईँहरूको युट्युब सामु म आइरहेको छु, उहाँले नखिदिएको भए सायद म आउनुहुन्थ्यो होला होइन। र उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु, किनकि हर पल हर क्षण होइन मलाई सपोर्ट गर्नुहुन्छ, एडिटिङहरू पनि गरिदिनुहुन्छ है भिडियोहरूको होइन, एकदम मेहनतिलो हुनुहुन्छ होइन। र किनकि लाइफमा हर पल हर क्षण यस्तो हुन्छ, साथीले जब सपोर्ट गर्छ होइन, र माया पनि त्यसलाई पनि माया भनिन्छ क्या।
आज कति माया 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 मायाको कुरा मात्रै गरेको छ भन्नुभयो होला होइन। जिन्दगी कहिलेकाहीँ फरक किसिमको पनि कुरा गर्नुपर्छ कि सधैँभरि अतिथि कलाकारहरूसँगको संवाद, अतिथि कलाकारहरूसँगको कुराकानीहरू धेरै भइसक्यो अनि न्युज घटनाको पनि धेरै हेरिसक्नु भएको छ। तपाईँको जिन्दगीमा पनि यस्तै घटेको घटना छ अथवा मायामा होस्, चाहे माया सक्सेस भएको होस्, चाहे खुसीको पल होस्, चाहे दुखीको पल होस्, यदि सेयर गर्न चाहनुहुन्छ भनेपछि स्कोरिङ तल हाम्रो नम्बर राखिएको हुन्छ, नम्बरमा तुरुन्तै कल पनि गर्न सक्नुहुन्छ। आफ्नो जीवनी कथाहरू भन्न चाहनुहुन्छ अथवा हाल्न चाहनुहुन्छ युट्युब मार्फतबाट भनेपछि पनि हामीलाई सम्झिन सक्नुहुन्छ। कुराकानी एक्सप्रेस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि मेरो टिकटक आइडी छ है, सुरेश फोटोग्राफी 8 भन्ने मेरो टिकटक आइडी छ, त्यो टिकटक आइडीलाई पनि फलो गरिदिनु होला। त्यसमा पनि मैले गजलहरू, मनछुने लाइनिङहरू हालेको हुन्छु। कस्तो लाग्छ ट्याक्क कमेन्ट पनि गरिदिनु होला टिकटकमा पनि। र विश्वास गुप्ता भन्ने अर्को टिकटक आइडी छ, अब मेरो प्यारो भाइ क्यामेरा चलाइराख्नु भएको छ, उहाँलाई पनि फलो गरिदिनु होला होइन। र किनकि जिन्दगीको भोगाई म आज पहिलो पार्ट लभको पहिलो पार्टको पहिलो श्रृङ्खला, अब फेरि म अर्को कार्यक्रम चलाइरहेको छु होइन। लभको फर्स्ट पार्ट आज मैले तपाईँहरूको माझमा भनिसकेको छु र सेकेन्ड पार्ट हेर्नको लागि फेरि अर्को हप्ता कुरेर बस्नुहोला। हाम्रो युट्युब च्यानल कुराकानी एक्सप्रेसलाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को पार्टमा सायद यही कहानीको अझ माथि पनि हुनसक्छ र नभए अर्को फरक कहानी पनि हुनसक्छ। र सम्पूर्ण दर्शकबिनहरू जतिले पनि धेरै माया गरिदिनु भएको छ युट्युब च्यानलमा, धेरैले जो सपोर्ट गर्नुभएको छ, कमेन्टहरू पनि गरिदिनु होला। बेला बेला कमेन्ट चाहिँ गरिदिनु हुन्न होइन। र जस्तो लाग्छ, जो तपाईँहरूलाई जस्तो लाग्छ हाम्रो युट्युब च्यानलमा हामीले हालेका भिडियो कन्टेन्टहरू जस्तो लाग्छ सल्लाह सुझाव दिनु होला ट्याक्क लाएर होइन। कमी कमजोरीहरू सच्याउने अथवा सुधार्ने, बोल्ने क्रममा कुनै मिस्टेकहरू हुन्छ त्यसलाई पनि सुधार्ने मौका मिलिन्छ। कार्यक्रमको अन्तिममा छौँ र यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन तुरन्त सब्सक्राइब गर्नुहोस् हाम्रो युट्युब च्यानल, बेल आइकन छेउमा छ त्यसलाई पनि क्लिक गर्नुहोला, किनकि नोटिफिकेसन आउँछ र नयाँ नयाँ भिडियोहरू तपाईँले हेर्न पाउनुहुन्छ। र अब जाँदा जाँदै कार्यक्रमको अन्तिममा विशेष धन्यवाद दिँदै विश्वास गुप्तालाई क्यामेरामा म सुरेश पन्थी पनि बिदा चाहन्छु। हस्त नमस्ते।